एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ गरिबीको अवधारणा र गरिबीको प्रकारहरूको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यति प्रश्न सोधिसकेपछि कसरी उत्तर लेख्ने त्यसको बारेमा चाहिँ हामी भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ हामीले एकाइ 1, एकाइ 2 र एकाइ 3 का सम्पूर्ण विषयवस्तुहरूको चाहिँ भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक यही च्यानलको प्लेलिस्टमा गएर एकाइ 1, एकाइ 2 र एकाइ 3 भनेर मैले प्लेलिस्ट छुट्याइदिएको छु। त्यो प्लेलिस्ट चाहिँ अवश्य पनि चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त आज हामीले गरिबीको अवधारणा अथवा कन्सेप्ट अफ पोभर्टीको बारेमा बुझ्छौँ। त्यसपछि चाहिँ गरिबीका प्रकारहरू अथवा टाइप्स अफ पोभर्टीको बारेमा पनि हामी सजिलै रूपमा चाहिँ बुझ्नेछौँ है। ल, सुरुमा त गरिबीको अवधारणा अथवा कन्सेप्ट अफ पोभर्टीको बारेमा छलफल गरिहालौँ। गरिबी भन्नाले अत्यन्तै न्यूनतम स्तरको जीवन निर्वाहले बुझिन्छ। अर्को शब्दमा मानिसले आफ्ना आधारभूत आवश्यकताहरू जस्तै गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य आदि पुरा गर्न नसक्नुलाई गरिबी भनिन्छ है। अब गरिबी भन्नाले चाहिँ अत्यन्तै न्यूनतम स्तरको जीवन भने चाहिँ एकदमै धेरै लो लिभिङ स्ट्यान्डर्ड के, जस्तै त्यहाँ चाहिँ गाँस बास कपास खान नपुग्ने भयो होइन, त्यसै गरी चाहिँ त्यहाँ चाहिँ राम्रो शिक्षा हुने भएन, त्यहाँ चाहिँ तपाईँको चाहिँ कपडाहरू राम्रो हुने भएन, त्यस्तो एउटा अवस्थालाई चाहिँ तपाईँले चाहिँ गरिबी भनेर चाहिँ बुझ्न सक्नुहुन्छ कि सिम्पल रूपमा। क्लियर हुनु भइसक्यो नि गरिबी भनेको के हो। अब त्यसै गरी गरिबीका प्रकारहरू अथवा टाइप्स अफ पोभर्टी। गरिबी दुई प्रकारका हुन्छन्, ती हुन्। नम्बर 1 मा रहेको छ निरपेक्ष गरिबी अथवा एब्सोल्युट पोभर्टी। मानिसहरूले आफ्ना आधारभूत आवश्यकताहरू जस्तै गाँस, बास र कपास पुरा गर्न नसक्नुलाई निरपेक्ष गरिबी भनिन्छ। मानिसहरूले चाहिँ आफ्नो आधारभूत आवश्यकता अथवा बेसिक निड्सहरू जस्तै गाँस, बास, कपास के खाने कुराको अभाव भयो त्यहाँनिर, त्यसै गरी बास बस्ने कुराको अभाव भयो घरको, र कपास भनेको चाहिँ तपाईँको चाहिँ लगाउने कुरा कपडाहरूको चाहिँ अभाव हुने एउटा अवस्थालाई नै तपाईँले चाहिँ अथवा त्यसलाई चाहिँ पुरा गर्न नसक्नुलाई नै तपाईँले चाहिँ निरपेक्ष गरिबी अथवा एब्सोल्युट पोभर्टी भनेर बुझ्न सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नि। अर्को शब्दमा मानिसहरूले आफ्नो न्यूनतम जीवन स्तर प्राप्त गर्न नसक्नुलाई निरपेक्ष गरिबी भनिन्छ। अब अर्को शब्दमा भन्नुपर्दा चाहिँ मानिसहरूले चाहिँ आफ्नो न्यूनतम जीवन स्तर के जस्तै आफ्नो लो लिभिङ स्ट्यान्डर्डलाई चाहिँ त्यसलाई चाहिँ प्राप्त गर्न नसक्नु अथवा एचिभ गर्न नसक्नुलाई नै तपाईँले चाहिँ निरपेक्ष गरिबी भनेर पनि बुझ्न सक्नुहुन्छ है। निरपेक्ष गरिबी भनेको के हामी क्लियर भइसक्यौँ। अब चाहिँ हामी नम्बर 2 मा हेर्दा चाहिँ सापेक्ष गरिबी अथवा रिलेटिभ पोभर्टी भनेको के त्यसको बारेमा छलफल गरिहालौँ। मानिसहरूसँग बाँच्नको लागि पर्याप्त आम्दानी हुन्छ, तर अन्य समुदाय र अन्य देशहरूको आम्दानी र जीवन स्तरको तुलनामा कम हुन्छ भने त्यसलाई सापेक्ष गरिबी भनिन्छ है। अब सापेक्ष गरिबी भनेको चाहिँ के हो भने चाहिँ मानिसहरूसँग चाहिँ बाँच्नको लागि चाहिँ आम्दानी चाहिँ पर्याप्त हुन्छ होइन, तर अन्य समुदाय र अन्य देशहरूको आम्दानी र जीवन स्तरको तुलनामा कम हुन्छ भने चाहिँ त्यसलाई सापेक्ष गरिबी भनिन्छ है। म एउटा सिम्पल तपाईँले इक्जाम्पलको रूपबाट चाहिँ बुझाउन चाहन्छु है। तपाईँले चाहिँ मासिक महिनाको 15-20 हजार कमाउनुहुन्छ, त्यो पैसाले चाहिँ तपाईँले चाहिँ पर्याप्त हुन्छ होइन, आफ्नो आम्दानी गाँस बास कपास चाहिँ तपाईँले चाहिँ पुरा गर्न सक्नुहुन्छ, परिपूर्ति गर्न सक्नुहुन्छ होइन। तर तपाईँको तुलनामा चाहिँ तपाईँकै समुदायमा बस्ने अर्को राम भन्ने छ अरे होइन, रामले चाहिँ तपाईँभन्दा चाहिँ अलिक बढी आम्दानी गर्छ के, अनि अलिक बढी आम्दानी गर्छ, त्यसको जीवनस्तर चाहिँ तपाईँको भन्दा अलिक धेरै राम्रो छ भने चाहिँ त्यस्तो अवस्थाले चाहिँ तपाईँले चाहिँ सापेक्ष गरिबी भनेर चाहिँ बुझ्न सक्नुहुन्छ के। रामको भन्दा चाहिँ तपाईँको अवस्था चाहिँ अलिकति नाजुक भयो, तर तपाईँले गाँस बास कपास चाहिँ पर्याप्त अथवा त्यो चाहिँ पुरा गर्न चाहिँ सक्नुहुन्छ, फुलफिल चाहिँ गर्न सक्नुहुन्छ। रामको तुलनामा चाहिँ तपाईँ चाहिँ गरिब हुनुभयो के हो, त्यसले नै तपाईँले चाहिँ सापेक्ष गरिबी अथवा रिलेटिभ पोभर्टी भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। जस्तो अन्य समुदाय भनेको छ यहाँनिर, त्यसै गरी अन्य देशहरूको आम्दानी जस्तै अब समुदाय पनि हुन सक्यो, अनि कुनै देशको तुलना जस्तै अमेरिका र नेपालको तुलना गर्दाखेरि चाहिँ अब नेपालका मानिसहरूले चाहिँ खानै नपुग्ने भन्ने त होइन नि त, तर नेपालका मानिसहरूले चाहिँ खान पुगे पनि अमेरिकाको तुलनामा त नेपालको मानिसहरू गरिबी हुन्छन् नि, हो त्यस्तो भन्न खोजिएको हो के। सो सापेक्ष गरिबी भनेको के I hope तपाईँ क्लियर हुनु भइसक्यो। वास्तवमा सापेक्ष गरिबी भन्नाले कुनै पनि देशको औसत आम्दानी विश्वको औसत आम्दानी भन्दा कम हुनु हो। अब वास्तवमा चाहिँ सापेक्ष गरिबी भन्नाले चाहिँ कुनै पनि देशको औसत आम्दानी जस्तै कुनै पनि कन्ट्रीको चाहिँ एभरेज इन्कम चाहिँ विश्व अन्य देशहरूको चाहिँ आम्दानी भन्दा चाहिँ कम छ भने चाहिँ त्यस्तो अवस्थाले चाहिँ तपाईँ सापेक्ष गरिबी अथवा रिलेटिभ पोभर्टी भनेर पनि बुझ्न सक्नुहुन्छ है। सो हामीले चाहिँ आजको विषयवस्तु क्लियर भइसक्यो। सुरुमा हामीले गरिबी भनेको के त्यसको बारेमा पनि बुझिसक्यौँ। त्यसपछि गरिबीको प्रकार जस्तै सापेक्ष गरिबी र निरपेक्ष गरिबीको बारेमा चाहिँ हामीले सजिलै रूपमा चाहिँ बुझिसक्यौँ। अब इक्जाममा चाहिँ कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा चाहिँ छलफल गरौँ है। एक अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न सोध्ने गरेको छ यो विषयवस्तुबाट। एक अङ्कमा चाहिँ कस्तो खालको प्रश्न सोध्न सक्छ भने चाहिँ गरिबी भनेको के हो भनेर पनि सोध्न सक्यो। त्यसगरी चाहिँ निरपेक्ष गरिबी भनेको के हो, त्यसको सापेक्ष गरिबी भनेको के हो, त्यसरी पनि सोध्न सक्छ है। अनि नभए चाहिँ तपाईँले कसरी सोध्न सक्छ भने चाहिँ गरिबीका चाहिँ दुईवटा प्रकारहरू लेख्नु, जस्तै एब्सोल्युट पोभर्टी र रिलेटिभ पोभर्टी भनेर तपाईँले यसरी चाहिँ लेख्न सक्नु पर्यो इक्जाममा। एक अङ्कमा यसरी प्रश्न सोध्न सक्छ। अनि कहिलेकाहीँ चाहिँ 5 अङ्कमा पनि प्रश्न सोध्ने गरेको छ। जस्तै 5 अङ्कमा सोध्यो भने चाहिँ गरिबी भनेको के हो र निरपेक्ष गरिबी र सापेक्ष गरिबीको चाहिँ फरक छुट्याउनुहोस् भनेर यसरी चाहिँ 5 अङ्कमा सोध्न सक्छ है। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।